उनलाई चाहिँ नि यो अरिङ्गाले आक्रमण हुनु चाहिँ नि बिल्कुल नाजायज भएको छ। यो चाहिँ नि लोकतन्त्रको माखौल उडाउने जस्तो घटना भएको छ। अब विप्लवजीको जहाँसम्म प्रसङ्ग छ, निषेध त लोकतन्त्रले कसैलाई नै गर्दैन, कसैलाई नै गर्नु हुँदैन। तर विप्लवजीले पनि यो हिंसाको बाटो चाहिँ नि छोड्न पर्दछ। हिंसा, रक्तपात होइन, यो सशस्त्र चाहिँ तपाईँलाई चाहिँ नि गतिविधिहरू भयो भने मेरो विचारमा अब राज्यले अलिकन सतर्कता अपनाउनु पर्ने अवस्था हुन्छ नै। त विप्लवजीको सन्दर्भमा पनि वार्ता गम्भीरतापूर्वक हुने, बाहिर हल्ला चाहिँ अलिकति कम गर्ने तरिकाबाट राज्य अगाडि बढेको भए हुन्थ्यो, सरकार अगाडि बढेको भए हुन्थ्यो भन्ने मलाई लाग्छ होइन। अब वार्ता र भित्री चाहिँ नि गम्भीर प्रयत्न चाहिँ अलिक कम भएको, बाहिर हल्ला चाहिँ धेरै भएको जस्तो स्थिति देखियो। त्यसो भएर चाहिँ के छ भन्दाखेरि।